दर्शकवृन्द, मेयर बालेन शाहले आयोजना गरेको यो सिप मेलामा युवा युवतीहरूको भिड लागेको छ। यहाँको दृश्य हेर्दा यस्तो लाग्छ सबै बेरोजगार युवा युवतीहरू मेयर शाह र महानगरले सिकाएको सिप सिक्न र काम गर्न आतुर भए झैँ देखिन्छन्। चरम बेरोजगारीको समस्या भोगिरहेको यो देशमा मेयर शाहले आयोजना गरेको कार्यक्रम सम्भवतः नेपालकै लागि अहिलेसम्मकै धेरै सङ्ख्यामा युवा युवतीलाई रोजगारसँग जोड्ने कार्यक्रम हो।
एउटा आशा पनि मरिसकेको आश एउटा पलाएको पनि छ, जस्तो अब केही गर्न सक्दैन, विदेश नै जानुपर्छ भन्ने त्यो थट आइसकेपछि चाहिँ यो ट्रेनिङ चाहिँ लिइसकेपछि अब चाहिँ यहीँ केही गर्न सकिन्छ कि यो सिप लिइसकेपछि भन्ने चाहिँ एउटा मनमा चाहिँ आश लागेको छ भनौँ।
देशमै केही गर्नुपर्छ भन्ने चाहिँ सबैलाई हुन्छ, किनकि अब आफ्नो देश छोडेर जान कसैलाई मन लाग्दैन। परदेशी किन हुनु, अर्काको देशमा किन गुलामी गर्न, सकेसम्म आफ्नै देशमा बसौँ भन्ने हुन्छ। तर पनि अब देशमा राम्रो रोजगार नपाइसकेपछि विदेशी नै पर्ने नै हुन्छ, बाध्यतै हुन्छ।
काम नपाउने बेरोजगारहरूले अब काम पनि पाउनुहुन्छ नि त, अब काम पनि दिने भन्नुभएको, अब एउटा ट्रेनिङ सकेपछि भन्नुभएको थियो। अनिखेर अब त्यो राम्रो गर्नुभयो भने त उहाँहरूलाई काम पनि यहाँ नेपालमै पाउँछ नि त। अनि त्यही भएर अब राम्रो होला।
बेरोजगारहरूलाई रोजगार दिने कार्यक्रम पनि हो यो, होइन? अनि
मान्छेहरू त +2 सकेपछि सबैजना विदेश नै जाने भनेर विचार गर्नुहुन्छ नि त।
हो,
मेरो विचारमा चाहिँ सबैजना यहाँ आउनुको उद्देश्य चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ अनि अरूको देशमा मात्र कति गर्ने, आफ्नै देशमा केही विकास गरेर स्वदेशमै।
स्वदेशमै सुन फलाउनु पर्छ, होइन? सुन फलाउनु पर्छ।
हजुर हजुर।
हिजो नै अनलाइन फर्म भरिसकेको थियौँ, त्यो भएर हामीले चाहिँ धेरै लाइन बस्नु परेन। बिहान एकचोटि नाम चाहिँ इन्ट्री गऱ्यौँ। अहिले खासै के हो बुझेको छैन।
ए, बुझ्नु भएको छैन। के सिक्नको लागि आउनुभयो तपाईँहरू?
हामी चाहिँ मेकअप आर्ट।
सबै मेकअप आर्टिस्ट, ब्युटिसियन बन्ने हो, होइन?
हजुर हजुर।
मेरो लागि चाहिँ कस्तो लाग्छ यो उहाँले गरेको उद्योग भन्दाखेरि, जस्तै सिप जान्नेले जानेको छन्, पढ्ने भाइ बहिनी बच्चाहरूले पढेको छन्, पढेर खाडी देशमा चाहिँ किन गएको त?
हजुर,
कोही बिमारी हुने, कोही रोग लाग्ने, यही देशमा उच्चारण गरौँ, यही देशलाई राम्रो फलाउँ फुलाउँ, यही देशलाई राम्रो कमाट गरेर बसौँ।
दर्शकवृन्द, यस सिप मेलामा महानगरले सिप मात्र सिकाउँदैन, सिप सिकाउने कार्यक्रमको अन्त्य भएपछि सिप सिकाउने कार्यक्रम सकिएको दिन रोजगार मेला हुनेछ, जसमा रोजगारदाताहरूले स्टल राख्नुहुनेछ। त्यहीँबाट आफूले सिकेको सिपको आधारमा जागिरको लागि रोजगारदाताको खोजी गरी रोजगारी पाउन सकिनेछ। दर्शकवृन्द, 10वटा विभिन्न क्षेत्रहरूमा सिप सिकाउने कार्यक्रम यहाँनिर भइरहेको छ र ती 10वटा क्षेत्रमध्ये पनि 29वटा पेसागत तालिम हुनेछन्। 10वटा तालिमको क्षेत्रहरूमध्येमा अटोमोबाइल रहेको छ, निर्माणको क्षेत्र रहेको छ, हस्पिटालिटी एन्ड म्यानेजमेन्टको क्षेत्र रहेको छ, सूचना प्रविधिको क्षेत्र रहेको छ, मेकानिकल वेल्डिङ, रेफ्रिजरेटर लगायत बनाउने तालिमहरू मेकानिकल तालिम रहेको छ, गार्मेन्टको क्षेत्र रहेको छ र ब्युटिसियनको रहेको छ, डिजाइनिङ अथवा फेसनको क्षेत्र रहेको छ र पुरोहित अथवा ज्योतिषी सम्बन्धी पनि यहाँ तालिम दिइनेछ। र यो तालिमपछि तालिम प्राप्त व्यक्तिहरूलाई रोजगारदातासँग जोड्ने महानगरको कार्यक्रम रहेको छ। दर्शकवृन्द, विभिन्न ठाउँबाट कामको लागि अथवा विभिन्न ठाउँबाट तालिमको लागि यहाँ उपस्थित हुनुभएका युवा युवतीहरूसँग आज हामी कुराकानी गर्दैछौँ।
लागिराख्नु भएको छ, हजुरहरूको सिप सिक्नको लागि आउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूको काम देखिराख्दाखेरि?
उहाँहरूले गर्नुभएको काम त धेरै राम्रो नि, होइन?
अँ
एकदमै एकदमै राम्रो। यसै पनि बिग फ्यान हामी त बालेन सरको, होइन?
बालेन सरको।
अँ
हजुर।
एकदम जे काम गर्नुभएको छ एकदम बबाल गर्नुभएको छ, होइन?
अँ
यो चाहिँ एउटा ग्रेट एक्जाम्पलै हुन्छ। अब जति पनि कति 753 होला होइन म्युनिसिपालिटी छ, त्यसको लागि चाहिँ उहाँहरूको लागि सबैको लागि ग्रेट एक्जाम्पल।
अँ अँ हो।
भन्न चाहनुहुन्छ?
उहाँले त्यो राम्रो काम गर्नु भएको, पहिलेदेखि नै मलाई त मनपर्छ उहाँ त है। अब राम्रै काम गरिरहनु भएको काठमाडौँमा, अनिखेर हामी त भक्तपुरबाट हो, भक्तपुरमा पनि यस्तै होस् भनेर चाहन्छु। काठमाडौँमा त राम्रो गर्नुभएको, अझै राम्रो गर्दै जानु भनेर चाहन्छु।
उहाँलाई चाहिँ मेरो तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु। उहाँले हाम्रो लागि यत्रो रोजगारीको अवसर दिनुभएको छ होइन।
हजुर,
अब हामी बेरोजगारहरूको लागि रोजगार दिनुभएको छ, उहाँलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
बेरोजगारहरूको लागि रोजगारको कार्यक्रम ल्याउनु भएको छ, होइन बालेन शाहले?
हजुर हजुर। मान्छेहरू धेरै बेरोजगारी हुनुहुन्छ, मान्छेहरूले रोजगार पाउनु भएको छैन। अब रोजगार नपाउने मान्छेहरूलाई तालिम दिनुहुन्छ होइन, रोजगार दिनुहुन्छ।
हो।
अनि अर्ध बेरोजगारहरूलाई होइन, तालिम सिकेको मान्छेहरूलाई उहाँहरूले रोजगारी दिनुहुन्छ।
धेरैले भनिराख्नु भएको छ आश लाग्दो मेयर साहबले आश लाग्दो काम गरेर देखाइदिएको छ भनिराख्नु भएको छ, होइन?
एकदम राम्रो।
के भन्न चाहनुहुन्छ, यति राम्रो काम गर्नु भएको छ मेयर साहबको टिमलाई, उपमेयरज्यूको, सबै काठमाडौँ महानगरपालिका?
मेयर साहबलाई मैले के भन्नु, उहाँ धेरै जान्ने मान्छे है।
अँ
त्यही पनि उहाँले धेरै अहिले जे होस् हामी युवाहरूलाई धेरै राम्रो गर्नुभएको छ, किनकि अब यही एउटा सिप सिक्नलाई पनि हामीलाई 10,000देखि 15,000 रुपियाँ खर्च हुन्थ्यो भने हामी एउटा विद्यार्थी जस्तो मान्छेलाई अहिले धेरै राम्रो भएको छ, किनकि विद्यार्थी जस्तो मान्छेले धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ।
अब यस्तै आशा छ, यस्तै अब भविष्यमा धेरै राम्रो अरू सिपहरू ल्याउनु होला। सकेसम्म हामी सबै नेपाली जनताहरूले यसको फाइदा उठाउँ भन्ने चाहन्छु।
देशमा
विशेष गरी के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई, जसको चुनावी घोषणापत्रमै यो कुरा उहाँले उल्लेख गर्नुभएको थियो, काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहज्यू, उहाँको यो योजनालाई कसरी लिनुहुन्छ र उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदमै म चाहिँ जस यो योजना ल्याइदिनु भएकोमा चाहिँ अब म जस्तो धेरै जस थाहा पनि भयो कति धेरै चाहिँ मान्छेहरू बेरोजगार हुनुहुन्छ भनेर है। अनि म चाहिँ भित्र मनदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु मेयर सरलाई।
Thank you.
बेरोजगार हो, ओरिएन्टेसनमा गएको थियो।
बेरोजगार भएपछि घुम्न परिहाल्यो होइन? अब बालेन शाहले रोजगार दिने हामी जस्तो बेरोजगार युवालाई भनिरहेका छन् होइन?
तपाईँको माइक र क्यामेरा मलाई दिनु न, तपाईँ यहाँ बस्नु बास, हामीलाई स्वरोजगार भयो, तपाईँलाई बेरोजगार भयो।
होइन, यसको लागि पनि त अब विभिन्न कुराहरू प्रक्रिया पुऱ्याउनु पर्छ नि त होइन?
त्यही त, त्यही अफर त हो नि यहाँ,
त्यही अफर हो। यहाँ पनि छ नि डिजिटल मार्केटिङ के के विभिन्न कुराहरू सिकेर आउनु पर्यो, अब सँगै काम गर्नु पर्यो बाहिरमा होइन?
त्यही त, त्यही हो। मलाई क्यामेरा पक्ड्न दिनु होइन, माइक चाहिँ तपाईँ सम्हाल्नु।
ल है त, ल यहाँ काम सिक्नुहोस्, त्यसपछि हामी भेट्नुपर्छ।
जानेको सिप छ नि।
सुन्नु है पर्खिनु है, मैले सोध्छु पहिला। हजुर नमस्कार। नमस्कार हजुर, हजुरको शुभ नाम के?
नमस्कार हजुर, नमस्कार। मेरो नाम शुभ नाम मानकुमार बमन
अब यो काठमाडौँ महानगरले एक महिनाको तालिम आयोजना गरेको छ, रोजगार दिन्छौँ भनेर भनेको छ होइन?
छ।
रोजगार र आय वृद्धि, काठमाडौँको समृद्धि भनेको छ। यो कार्यक्रम चाहिँ के गर्न लागेको होला खासमा? के बुझ्नु भएको छ तपाईँले?
यो कार्यक्रम चाहिँ म चाहिँ अब त्यति बुझेको छुइनँ, भर्खर भर्खर गाउँबाट आएको मान्छे हो होइन।
हजुर हजुर
मेरो लागि चाहिँ कस्तो लाग्छ यो उहाँले गरेको उद्योग भन्दाखेरि, जस्तै सिप जान्नेले जानेको छन्, पढ्ने भाइ बहिनी बच्चाहरूले पढेको छन्, पढेर खाडी देशमा चाहिँ किन गएको त?
हजुर, ह ह
कोही बिमारी हुने, कोही रोग लाग्ने, यही देशमा उच्चारण गरौँ, यही देशलाई राम्रो फलाउँ फुलाउँ, यही देशलाई राम्रो कमाट गरेर बसौँ बाँचौँ होइन।
हो ह ह ह ह
आफ्नो बाबुआमा छोडेर परिवार छोडेर विदेश किन गएको त भन्दाखेरि यहाँ हाजिरा छैन, महिनाभरि काम खट्यो भने 20,000 आउँदैन, उहाँ पुग्दाखेरि 50,000 60,000 1 लाखसम्म कमाउने छौँ हामी भन्ने क्षमताले गएको हो हाम्रो छोरा भतिजा होइन त।
अँ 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 हो हो
त्यो गर्दा गर्दै उहाँ रोग लाग्यो हेर्नुहोस्, रोग लागेर उहाँ त्यो मुटुको अपरेसन गर्न नसक्दाखेरि नेपालमा ल्याइयो।
हो हो हजुर, अलि छोटकरीमा भन्नु ल।
नेपालमा ल्याएर गर्दाखेरि यसलाई डक्टरी हस्पिटलमा लाँदा पनि उपचार गर्दै मान्छे मऱ्यो।
हो हो, देशलाई घाटा भयो, हामीलाई घाटा भयो।
मऱ्यो त घाटा कसलाई भयो त? हामीलाई भएन, हामीलाई घाटा भयो नि।
हो हो,
हाम्रो बाबुआमालाई कति दुःखले बचायो हामीलाई, कस्तो दुःखले हुर्कायो होला नि त। अहिले यतिको बेलामा हामी 60 वर्ष नकाटिकन मर्दाखेरि कस्तो होला आफ्नो मनमा होइन?
हो हो,
अब बुहारीहरूको
भनेपछि यो तालिमले चाहिँ त्यस्तो त्यो दुरावस्था हुँदैन।
पोती छेनु
त्यसो भए विदेशमा गएर दुःख काम गर्नुपर्ने, गाह्रो काम गर्नुपर्ने त्यो।
होइन, यो दुरवस्थालाई त्यो पनि हुन्छ। यहाँबाट 1.5 लाख 2 लाख दलाललाई पैसा फसाएर गयो होइन त, उहाँ गएर त 3 लाख कमाउँछ भने जान्छन्।
हजुर,
अब 3 लाख रुपियाँ सकेर गरिब धनीको छोरा जाएनन् नि, गरिब छोरा जाने हो नि त। गइसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि अब पैसा त डुबिगयो, जस्तो पनि म खर्चु, मेरो त बासै उठ्छ त, यो ऋण त तिर्छु भन्ने मन गर्नु परेन।
ए हजुर,
गर्दा गर्दा रोग लाग्यो।
हजुर,
त्यो भन्दाखेरि किन हामीले कति पालन छ त? अब सिप सिकेर बालनसाले हामीलाई सिप भातको भाँडामा दिने होइन,
बालेन सरले के गर्ने हो हामीलाई बताउनुहोस् त।
कृषि पालन गर्ने, सिप सिक्ने, फर्निचर खोल्ने, त्यसमा केही गेरकता गर्न सकेनन् भने हामीले यो नगरिकहरूलाई केही लोन पैसा दिनु सक्छौँ कि भन्ने डरबाट त सिकाएको हो।
हजुर हजुर, त्यसो भए उद्यम गर्नु पर्यो होइन? ए हजुर, ए
उहाँलाई पनि भात पकाएर लुखा भनिदिनु सक्ने चाहिँ क्षमता छैन होला, मेरो त सोचाइमा यो हो।
ए ए हस् हस्।